कविता यसरी सुरु हुन्छ। ए आगो, त किन यति साह्रो अत्याचारी भएको? त आफ्नो विगत आफै हेर त, त कति विवेकी थिइस्। रावणको लङ्का जलाउँदा पवनपुत्र हनुमानलाई केही गरिनस्, जलाउन मानिनस् सीतालाई, बरु अग्नि परीक्षा उत्तीर्ण गराइस्, कपटी होलिकालाई जलाइस्, तर विष्णु भक्त प्रहलादलाई जलाउन मानिनस्। त्यसैले त अग्निदेव मानेर पूजा गरिरहेको हो तँलाई। अहिले यति विवेकहीन किन भएको? यसपटक तेरो बेहोसीले सीमा नाग्यो। तैँले जलाउनु पर्ने मात्र जलाइनस्, जलाउन नहुने पनि सबै जलाइस्। देशको सिंहदरबार जलाइस्, नागरिकको घरबार जलाइस्, अन्यायलाई मात्र जलाइनस्, न्यायलाई पनि जलाइस्, लुटको साम्राज्य मात्र जलाइनस्, पौरख र पसिना पनि जलाइस्, लुटको ढुकुटी मात्र जलाइनस्, ज्ञानका पुस्तकालय पनि जलाइस्। त सत्ताको उन्माद चढेको शासक झैँ अन्धो बनिस्, न्याय र अन्याय छुट्याउन सकिनस्। तैँले त जल्लादहरूको हात जलाउनु पर्थ्यो, बचाउनु पर्थ्यो ती निर्दोष किशोरहरूलाई। ए आगो, त अविवेकी हुँदा कतिका सपना ढले, कतिका विपना चितामा जले, सिङ्गो देश रोयो, तर तैँले एक थोपा आँसु बगाइनस्। बरु